धरानमा चाहिँ नि विभिन्न यो खालि यो के के प्रश्नहरू उठेर बिजोग छ। अब मलाई कस्तो लाग्छ भने झैझगडा गर्नु राम्रो होइन, एकले अर्कालाई गाली गलौज गर्नु राम्रो होइन, कसैप्रति अपमान गर्ने ध्यान दृष्टिकोण ठिक होइन। अब आज माथि चिन्डो उखेलेर फालिएको एउटा भिडियो र फोटोहरू अहिले सामाजिक सञ्जालमा बर्गेल्ती प्रशस्त भेटिएको छ। यो असाध्यै दुःखद कुरो हो। जसले गरे पनि छलफल, वार्ता, संवादले निकास निस्किनु पर्थ्यो र निस्किनु सक्थ्यो भन्ने मलाई लागेको थियो। त्यो चाहिँ गलत भयो। परिवेशमा रमाएर बसेका थियौँ र अझै रमाएर बसिरहनेछौँ र रमाएर बसिरहेका पनि छौँ। अब यसका निम्ति हामी सबैले एकले अर्कालाई प्रेम प्रकट गरेर, सम्मान प्रकट गरेर, धार्मिक आस्थाहरूलाई सम्मान गरेर, सांस्कृतिक भावनाहरूलाई सम्मान गरेर हामी उभिनुपर्छ, बस्नुपर्छ र विविधता हाम्रो सम्पत्ति हो भनेर हामीले चाहिँ एक स्वरमा सांस्कृतिक अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, जातीय अन्तर्विरोध पैदा गर्न चाहने गलत तत्त्व र मानसिकतालाई खारेज गर्नको निम्ति मुर्दाबाद पनि भन्नुपर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई अब यो अहिले हामीले हेरिरहेको सामाजिक सञ्जालबाट आइरहेको कुराले हामीलाई एकदम दुखी बनाएको छ। यस कार्यक्रम सञ्चालक मित्र हाम्रो अशोकजी, अनलाइन मिडिया एसोसिएसन नेपालको दोस्रो अधिवेशनका अध्यक्ष एवं अनलाइन एसोसिएसन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यू यस कार्यक्रममा उपस्थित भएर गइसक्नु भएको छ। धरान 15 का वडा अध्यक्षज्यू, 2 का अध्यक्षज्यू, पत्रकार उपस्थित अनलाइन एसोसिएसन मिडियाका विभिन्न तहका व्यक्तित्वज्यूहरू सबैमा नमस्कार, अभिवादन है। तपाईँको दोस्रो अधिवेशन भव्य र सभ्य रूपमा सफल रहोस्। यो अनलाइन मिडिया एसोसिएसन नेपालको आयु लामो लामो होस्, लाखौँ लाख वर्षको होस्। म तपाईँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। अब दोस्रो अधिवेशन गर्दै हुनुहुन्छ, भर्खर भर्खर दर्ता भएर अब कार्य प्रारम्भ गरिराख्नु भएको छ। काम थुप्रै गर्नु छ, समय र सन्दर्भले थुप्रै कुराहरू जोड्दै जानु छ। जन्मिँदा पनि सजिलो थिएन, कर्म गर्दा पनि सजिलो छैन। हेर्नुहोस्, यो कुरा ख्याल गर्नु होला। अब जन्मेको हुन्छ भनेर हुँदैन, अब चल्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब कसले के भन्छ, तपाईँहरूको कहाँ के छ भन्ने कुरोको सबै कुरा फेरिस्ता हामीलाई थाहा छ, हामी भन्दैनौँ। तर म यति चाहिँ भन्छु, सूचना, सञ्चार, सन्देश पहिले जस्तो कुनै अमुक एकजना व्यक्ति, अमुक एकजना संस्था वा सत्ता वा कोही कसैको चाहिँ आदेशमा बन्देज हुने, रोकिने अवस्था चाहिँ छैन। हामीलाई थाहा छ, हामी 5-7 लाइनको समाचारभन्दा पहिले कति खुसी हुन्थ्यौँ र 5-7 लाइनको समाचार बनाउनुको निम्ति कति पत्रचारहरू गर्थ्यौँ। तर आज आफैले बोकेको मोबाइलबाट हजारौँले हेर्ने गरी हाम्रा कुराहरू बाहिर जाने स्थितिहरू भइसकेका छन्। त्यसले गर्दाखेरि त्यो कुरा हामीले बुझेका छौँ र अब त्यो कुरा हामीले बुझेको कारणले गर्दाखेरि अब हातमा भएका मोबाइल, हामीले प्रयोग गरेका सञ्चार सामग्रीहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर संस्थाहरू, सङ्गठनहरू विधिवत रूपमा दर्ता गरिएका हुन् र त्यो विधिवत रूपमा दर्ता गरिएका संस्थाहरूले व्यवस्थित ढङ्गले समाजलाई सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति परिचालित हुने, सञ्चालित हुने र भूमिका निर्वाह गर्ने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब एवं क्रममा धरान 13 का वडाध्यक्षज्यू आउनुभयो, नेत्रबहादुर नेत्र काफ्लेजीलाई अतिथिको रूपमा आसन ग्रहण गर्ने निम्ति म हार्दिक आग्रह पनि गर्दछु। र अब यो कुरा म तपाईँहरूबाट आशा र अपेक्षा पनि गर्दछु कि तपाईँहरूले संस्थागत रूपमा, सङ्गठित रूपमा अगाडि बढिसकेपछि राज्यको कानुन, राज्यले निर्दिष्ट गरिएको दायरा, सामाजिक मूल्य, मान्यतालाई आत्मसात गरेर यो अनलाइन मिडिया एसोसिएसन नेपाल र नेपालमा आबद्ध भएका सबै मिडियाहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। अब धेरै के बोल्ने र होइन, बोल्ने कुरै छैन, सबै कुरा राम्रा छन्। अब मिडियालाई हामी सही ढङ्गले सदुपयोग गर्नुपर्छ। म त धेरै पहिले देखिन्छ कहिलेकाहीँ अब मिडियामा चाहिँ अलिकति मन पराएको फेभरमा अलिअलि समाचार लेख्न चाहिँ पाइन्छ अलिअलि, तर बायस चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता छ। फेरि यो पनि तपाईँलाई पनि भन्छ, हेर्नुहोस् सबै पत्रकार साथीहरूलाई मन पराएको मान्छेलाई चाहिँ अलि फेभर गर्न पाइन्छ होइन, तर बायस चाहिँ हुनु हुँदैन भन्छु। मैले प्रश्न सोद्धाखेरि हुन्छ नि, अब बायस प्रश्न के छ भने तपाईँलाई अईन्द्र विक्रम बेघाप्रतिको तपाईँको धारणा के छ, कस्तो लाग्छ भनेर सोध्यो भने त्यो बायस भएन क्या। त्यो चाहिँ अईन्द्र विक्रम बेघा खराब भन्छ नि के हो भनेर प्रश्न गर्यो भने चाहिँ त्यो चाहिँ बायस प्रश्न हो क्या। तपाईँलाई कस्तो लाग्छ है, त्यस्तो खालको चाहिँ हुनु भएन। त्यसले तपाईँलाई पनि ठिक ढङ्गले लाँदैन र तपाईँप्रतिको दृष्टिकोण पनि ठिक ढङ्गले जाँदैन, हुँदैन। कुरा भन्यो नि, बरु अलि राम्रो राम्रो बोलेकोमा त लगाइदिनु होइन, तपाईँले चाहिँ तपाईँकै पक्षको मन परेको मान्छे, तर प्रश्न गरेमा कहिलेकाहीँ त्यो तपाईँको न्युज अपडेट गर्दाखेरि त्यो बायस टाइपको चाहिँ आउनु हुँदैन। त्यसले तपाईँ आफैलाई पनि हानि गरिएको हुन्छ, तपाईँको संस्थालाई पनि के हुन्छ, यो पनि बायस टाइपको हो कि क्या हो, यो के हो भन्नेतिर जान सक्छ। त्यो चाहिँ नगरिदिनुहोस्, मैले आग्रह गर्न चाहन्छु। धरानको कार्यवाहक नगर प्रमुखले गलत गर्यो भने गलत गरेको कुरालाई आजका भोलि लेखिदिनुहोस्, प्रचार गरिदिनुहोस्, सच्चिनुपर्छ, सुध्रिनुपर्छ, किनभने नगरको नेतृत्व हो नि होइन। म आफै यहाँ समाचार हेर्ने गर्छु, हाम्रो रमेश यहाँ दुईको अध्यक्षलाई म यसो भन्छु, पहिले के अरे बस पार्क उद्घाटन गरियो, भानुचोकतिर देखाउनु भयो क्यामेरा, अनि टोटल बस पार्क सर्यो, के अरे त्यतिखेर भानुचोक, अनि टोटल बस पार्क सर्यो, फेरि भानुचोकमा क्यामेरा तेर्स्याएर चाहिँ को को अलिअलि उ गर्छ त्यतैतिर देखाइयो। हेर्नुहोस्, बेला बेला हेर्छु, त्यसो त नगरिदिए हुन्थ्यो होइन। अब त्यो सरेको दिन सरेन कि सरेन भन्दा क्यामेरा त्यसरी तेर्सिने, सरिसकेपछि अर्को ढङ्गको आयो समाचार। मैले यसो हेरेँ पनि होइन, यसो साथीहरूले त्यो नगर्दै हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। तर फेरि हामीलाई लाग्नु मात्रै हो, त्यो लाग्ने कुरा भन्दाखेरि समाचार सम्प्रेषण गर्नेलाई समाचार सम्प्रेषण गर्न चाहिँ पाउँछ फेरि होइन। हामीलाई लाग्ने कुरो के भन्दाखेरि त्यो समाचार सम्प्रेषण गर्ने त्यो चाहिँ पाउँछ फेरि। किन पाउँछ भन्दाखेरि आफ्नो दृष्टिकोण उनले राख्न पायो नि त, सो मिलाएर दृष्टिकोण राख्न चाहिँ पायो। तर त्यसले के मेसेज दिँदैछ त्यो हामी बुझ्ने मान्छेले त बुझिहाल्छौँ होइन। तर अलिक उनीहरूले चाहिँ होइन साँच्चै भएको चाहिँ के हो भनेर प्रश्न उठेर प्रश्न गर्ने पनि हुँदो रहेछ भन्ने कुरा मैले अनुभूति गरेको छु। र अब अहिले यो मिडिया सामाजिक सञ्जालको इपिसेन्टर धरान नै बन्यो एकपटक। अहिले धरानका मसिना कुराहरू एकैपटक चाहिँ नि संसारभर जाने वातावरण बन्यो। अझ तपाईँहरूको पनि योगदान छ। अब यो समाज यो धरानमा अलिअलि चाहिँ नि त्यो खालको वातावरण बनाउनेहरूको पनि योगदान छ नि त। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै अगाडि बढौँ। अब यो खालि अब धरानमा चाहिँ नि विभिन्न यो खालि यो के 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 प्रश्नहरू उठेर बिजोग छ। अब मलाई कस्तो लाग्छ भने झैझगडा गर्नु राम्रो होइन, एकले अर्कालाई गाली गलौज गर्नु राम्रो होइन, कसैप्रति अपमान गर्ने ध्यान दृष्टिकोण ठिक होइन। अब आज माथि चिन्डो उखेलेर फालिएको एउटा भिडियो र फोटोहरू अहिले सामाजिक सञ्जालमा बर्गेल्ती प्रशस्त भेटिएको छ। यो असाध्यै दुःखद कुरो हो। जसले गरे पनि छलफल, वार्ता, संवादले निकास निस्किनु पर्थ्यो र निस्किनु सक्थ्यो भन्ने मलाई लागेको थियो। त्यो चाहिँ गलत भयो, यसो गर्नु हुँदैन थियो। संवाद चलिरहेको थियो। र अब यस्तो सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि धरान एउटा बहुभाषिक, बहुधार्मिक, एउटा सांस्कृतिक विविधता भएको सहर हो। यो धरान सहरको आफ्नो गहना हो। यही गहना, यही परिचयले धरानलाई अरूभन्दा पृथक परिचय बनाएर परिचय बनाएर आफूलाई स्थापित गरेको थियो र हामी यसै परिवेशमा रमाएर बसेका थियौँ र अझै रमाएर बसिरहनेछौँ र रमाएर बसिरहेका पनि छौँ। अब यसका निम्ति हामी सबैले एकले अर्कालाई प्रेम प्रकट गरेर, सम्मान प्रकट गरेर, धार्मिक आस्थाहरूलाई सम्मान गरेर, सांस्कृतिक भावनाहरूलाई सम्मान गरेर हामी उभिनुपर्छ, बस्नुपर्छ र यो विविधता हाम्रो सम्पत्ति हो भनेर हामीले चाहिँ एक स्वरमा सांस्कृतिक अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, जातीय अन्तर्विरोध पैदा गर्न चाहने गलत तत्त्व र मानसिकतालाई खारेज गर्नको निम्ति मुर्दाबाद पनि भन्नुपर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई अब यो अहिले हामीले हेरिरहेको सामाजिक सञ्जालबाट आइरहेको कुराले हामीलाई एकदम दुखी बनाएको छ। यसबारेमा हामी छलफल गर्छौँ, संवाद गर्छौँ, भएको के हो यसको खोजीनीति गर्छौँ र हामी यसलाई सम्बन्धित निकायहरूमा चाहिँ एकदम छलफल गर्छौँ। र अहिले मैले किराँत राई यायोखाका अध्यक्षज्यूसँग मैले फोन संवाद पनि गरेको छु। परिस्थितिलाई संयम बनाउने, परिस्थितिलाई सन्तुलित बनाउने, परिस्थिति सम्मानजनक बनाएर चाहिँ नि निकास निकाल्ने हामी प्रयत्न गर्ने पनि म यो कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब अहिले योभन्दा धेरै पनि नबोलाउँ, किन भन्दाखेरि त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। र यो कार्यक्रममा निम्ता गर्नुभयो अनलाइन मिडिया एसोसिएसन नेपालका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। नयाँ समिति गठन गर्नुभयो, पहिलो अधिवेशन गर्नुभयो, नयाँ समिति गठन पनि सफल भयो, पहिलो अधिवेशन गर्नुभयो, पहिलो अधिवेशन सफल भयो, नेतृत्व चयन गर्नुभयो, त्यसले पनि काम गर्यो, त्यो उनको कार्यकाल पनि सफल रह्यो। अब दोस्रो कार्यकालको निम्ति तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ। त्यो दोस्रो कार्यकालको अधिवेशनले चयन गरेको नेतृत्व र नीतिले पनि धरानको समग्र अनलाइन मिडिया एसोसिएसन नेपालको भूमिकालाई सशक्त र प्रभावकारी बनाउनको निम्ति सन्तुलित र पत्रकारिताको धर्ममा रहने खालको भूमिका निर्वाह गर्नको निम्ति भूमिका निर्वाह गर्ने छ भन्ने आशा अपेक्षा गर्दै म पुरानो समिति, प्रथम अधिवेशनबाट निर्वाचित समितिलाई बधाई, शुभकामना, धन्यवाद दिँदै र नयाँ आउने समितिलाई अग्रिम बधाई, शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।